पाटन, जसलाई ललितपुर पनि भनिन्छ, काठमाडौँ उपत्यकाको दक्षिणतर्फ बागमती नदी पारी अवस्थित एक ऐतिहासिक सहर हो। नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। हामी तपाईंलाई आज पाटनको धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको यात्रा गराउँदैछौँ। हाम्रो यात्रा सुरु हुन्छ पाटनको प्रवेशद्वार पाटन ढोकाबाट। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। मल्लकालमा निर्माण गरिएको यो ऐतिहासिक ढोका पाटन सहरको मुख्य पहिचान हो। सन् 1934 को विनाशकारी भूकम्पले यसलाई ठूलो क्षति पुर्‍याएपछि यसको पुनर्निर्माण गरिएको थियो। पछिल्लो पटक सन् 2018 मा अष्टमातृका देवीहरूको सम्मानमा यसलाई विशेष रूपले पुनर्रङ्गीन गरी थप आकर्षक बनाइएको हो। आउनुहोस्, अब हामी यो सहरको मुख्य धार्मिक केन्द्र दरबार क्षेत्रतर्फ प्रवेश गरौँ। पाटन दरबार स्क्वायर यस सहरको केन्द्रबिन्दु हो, जहाँ पुरानो राजदरबार परिसर र थुप्रै प्रमुख मन्दिरहरू अवस्थित छन्। नेपाल एकीकरण हुनुअघि ललितपुर आफ्नै राजपरिवारद्वारा शासित एक छुट्टै राजशाही सहर थियो। दरबार परिसरको पूर्व भाग अहिले सङ्ग्रहालयमा परिणत गरिएको छ।
2054 सालदेखि स्थापना भएको पाटन सङ्ग्रहालय आफ्नै विशेष महत्त्व छ, जुन कि भिजिटरले नै यो पाटन सङ्ग्रहालयलाई साउथ एसियाको one of the best museum र मस्ट भिजिट म्युजियममा, एउटा फाइनेस्ट म्युजियममा राखेको हुनाले पनि पाटन दरबारको आफ्नै महत्त्व रहेको छ।
यो सम्पदा स्थलले पाटनको गौरवशाली इतिहास र कलात्मक परम्परालाई जीवन्त रूपमा प्रस्तुत गर्छ। च्यासिङ देवल। सन् 1723 मा राजा योगनरेन्द्र मल्लकी छोरीले निर्माण गरेको यो मन्दिर अष्टकोणीय ढाँचामा बनेको उपत्यकाको दुर्लभ थुङ्गे मन्दिर हो। यो योगनरेन्द्र मल्लका आठ पत्नीहरू सती गएको स्मृतिमा बनाइएको हो। तलेजु घण्टी। सन् 1737 मा राजा विष्णु मल्लले स्थापना गरेको यो ठूलो घण्टी पूजा र संकेतको बेला चेतावनी दिन प्रयोग गरिन्थ्यो। हरिशंकर मन्दिर। 17औँ शताब्दीमा बनेको यो तीन तल्ले प्यागोडा शैलीको मन्दिरमा शिवशंकर र विष्णु हरि दुवैको संयुक्त स्वरूपको पूजा गरिन्छ। यहाँको काष्ठकला अत्यन्तै बेजोड छ।
कृष्ण मन्दिर। सन् 1637मा राजा सिद्धिनरसिंह मल्लले निर्माण गरेको यो मन्दिर पूर्ण रूपमा ढुङ्गाबाट बनेको छ। यसको भित्तामा रामायण र महाभारतका कथाहरू ढुङ्गामै कुदिएका छन्। योगनरेन्द्र स्तम्भ। यस स्तम्भको माथि सुनको प्रतिमामा राजा योगनरेन्द्र मल्ल र एउटा नाग देख्न सक्नुहुन्छ। स्थानीय विश्वास अनुसार नागको टाउकोमा रहेको चरा नउडेसम्म राजा जीवितै मानिन्छन्। त्यसैले दरबारको एउटा झ्याल अझै पनि खुल्ला राखिन्छ। विश्वेश्वर मन्दिर। सन् 1627मा राजा सिद्धिनरसिंह मल्लले निर्माण गराएको यो मन्दिरको प्रवेशद्वारमा दुई विशाल पत्थरका हात्ती छन्। कथन अनुसार जब यी हात्तीहरू मन्दिरको अगाडिको मणिधारामा गएर पानी पिउँछन्, त्यही दिन राजा सिद्धिनरसिंहको आत्मा मुक्त हुनेछ। मन्दिरको पश्चिमतर्फ शिवजीका वाहन नन्दीले पहरा दिइरहेका छन्। मुख्य मन्दिर वरिपरि सुन्दर काठका स्तम्भहरू छन्, जसमा सूर्यदेव, गणेश, अन्नपूर्ण, शिव र पार्वतीका मूर्तिहरू कुँदिएका छन्। यी टुँडालहरूले मन्दिरलाई कलात्मक र आध्यात्मिकता दुवै प्रदान गर्छन्। मङ्गलहिटी, जसलाई मणिधारा पनि भनिन्छ, पाटन दरबार स्क्वायरको भीमसेन मन्दिरको अगाडि अवस्थित एक प्राचीन जलस्रोत हो। तीन धारा भएको यो पानीको स्रोत स्क्वायरको सबैभन्दा पुरानो संरचना मानिन्छ। स्थानीय बासिन्दाहरू यहाँ पानी लिन, नुहाउन र बच्चाहरू खेल्न आउने गर्छन्। पर्यटकहरू फोटो खिच्न आकर्षित हुन्छन्।
मलाई चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ आउन एकदमै रमाइलो लाग्छ, एकदम शान्त, पिस जस्तो फिल हुन्छ। व्यवस्थापन चाहिँ अब जे होस् यहाँ चाहिँ अलिक स्ट्रिक्ट नै छ, which is good, होइन? अझै अब त्योभन्दा पनि अझै राम्रो गर्नलाई चाहिँ अब त्यही हो, अलिक स्ट्रिक्ट हुनु पर्यो।
This is very nice place. It's very, very old and very interesting for us. And we ask about very much government in Nepal make to this place will be better. As we want to go in Patan the next time, and I think it's will be very очень скоро.
Очень скоро. Очень скоро вы хотите ещё раз
Еще раз сюда вернуться.
Patan उनीहरूलाई एकदम मन पर्यो रे। गभर्मेन्टले चाहिँ नि यो अब एकदम सफा गर्नु पर्यो अलि रे। त्यसपछि हामी again want to visit Patan रे।
We believe what after 2015 accident, you make very much.
15 earthquake. 2015.
2015, yes. Землетрясение.
यो 2015 को अर्थक्वेक पछाडि बनाइराखेका देख्यौँ, एकदम राम्रो गरिराखेको रहेछ अरे।
पाटनको पाटन दरबार क्षेत्र भनेको बाह्रै महिना, अल सिजन एन्ड अल रिजनको रूपमा छ।
सिजनमा आफ्नो विभिन्न जात्रा पर्व हेर्न, मूर्त सम्पदा त सधैँ हेर्न सकिहाल्छ, अमूर्त सांस्कृतिक सम्पदा पनि बाह्रै महिना विभिन्न दिनमा भइरहने हुनाले पर्यटकहरूलाई चाहिँ जतिचोटि आए पनि उसले नयाँ नयाँ कुराहरू देखिने छ, देखिने र देख्ने, सिक्न र हेर्न रमाउन सकिने स्थान हो। त्यसमाथि अझ हाम्रो लोकल कम्युनिटीको सधैँ ग्यादरिङ भइरहने हुनाले पनि अझ त्यसलाई चाहिँ पर्यटकलाई चाहिँ पर्यटकीयको नयाँ गन्तव्यको भन्दा पनि नयाँ नयाँ कुराहरू चाहिँ देख्न र हेर्न सकिन्छ।
चारनारायण मन्दिर सन् 1566 मा बनेको यो उपत्यकाकै सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिरमध्ये एक हो। यसका टुँडालहरूमा तान्त्रिक कलाहरू देख्न सकिन्छ। मल्लकाललाई यहाँको कला र वास्तुकलाको स्वर्णयुग मानिन्छ। दरबारका भित्ताहरू, काठका झ्याल र टुँडालहरूमा गरिएका सूक्ष्म बुट्टाहरूले नेवाः संस्कृतिको गहिराई बुझाउँछन्।
पाटन रोजगार एउटा हाम्रो सम्पूर्ण पाटनवासी मात्र नभएर विश्वकै रूपमा रहेको, विश्व सम्पदा सूचीमा रहेको एउटा मध्यकालीन राजदरबार भएको स्थान हो, जसलाई हामीले काठमाडौँ उपत्यकामा विस्तार भएको मन्दिर र दरबार वास्तुकलालाई हामीले हेर्न सकिन्छ भने पाटन दरबार स्क्वायरमा अहिले हालसम्म भएको एभिडेन्सको हिसाबमा मानदेवको नातिनीको पालामा बनेको भारवीले बनाएको ढुङ्गेधारा, जुन मंगाइटी भनिन्छ, हालसम्म निरन्तर पानी बगिरहेको, 1500 वर्षदेखि पानी बगिरहेको छ भने अर्को यहाँ भएको विभिन्न अभिलेखहरू भेटिएको अनुसार लिच्छवीकालमा पनि एकदमै समृद्ध भएको, हेरिटेजले भरिएको स्थान हो। र अहिले हाल चाहिँ मध्यकालको रूपमा 15औँ शताब्दीदेखि 21औँ भन्नाले 20औँ शताब्दीसम्मको मोनुमेन्ट्सहरू यहाँ देखिन्छ, जसमा हिन्दुइज्म, बुद्धिज्म साथसाथै दरबारको प्रशासनिक कार्यहरू सँगसँगै हालसम्म पनि अमूर्त सम्पदाको रूपमा रहेको विभिन्न जात्रा पर्वहरू यहाँ कन्टिन्यू नै भएको हुनाले यो एउटा सिम्बोलिक विभिन्नको फुलको माला जस्तै मूर्त अमूर्त सांस्कृतिक सम्पदाको एकदमै रमणीय, इन्फर्मेटिभ, साथै सबैको जनमानसमा भिजेको स्थान हो।
भीमसेन मन्दिर पाटनका व्यापारीहरूबीच अत्यन्त लोकप्रिय धार्मिक स्थल हो। व्यापारिक संरक्षकका रूपमा पुजिने भीमसेनले ल्हासासम्मको व्यापार मार्ग खोलिएको विश्वास गरिन्छ। सन् 1934 को भूकम्पमा क्षतिग्रस्त भएको यस भीमसेन मन्दिरपछि पुनर्निर्माण गरी आधुनिक स्वरूप दिइएको हो। पाटनलाई कला र शिल्पको सहर भनेर चिनिन्छ। आज पनि यहाँका साँघुरा गल्लीहरूमा परम्परागत मूर्ति, थाङ्का, तामा, पित्तल र काँस्यका सामग्रीहरू बेच्ने पसलहरू देख्न सकिन्छ। यी पसलहरू पुस्तौँ पुस्तादेखि चल्दै आएका शिल्प परम्पराको निरन्तरता हुन्। हिरण्यवर्ण महाविहार, गोल्डन टेम्पल। दरबार क्षेत्रबाट केही मिनेट उत्तरतर्फ हिँडेपछि हामी हिरण्यवर्ण महाविहार वा गोल्डन टेम्पल पुग्छौँ।
यो 12औं शताब्दीमा बनेको बौद्ध विहार हो। यो ढोका पार गरेपछि साँघुरो गल्ली हुँदै बाहाको आँगनमा पुगिन्छ। आँगनको बीचमा रहेको चम्किलो मन्दिरमा लिच्छवी शैलीको स्तूपा रहेको छ। छानाको टुप्पोमा चारवटा नागहरू छन्, जसको पुच्छरले बहुस्तरीय छाता उठाएका छन्। मुख्य मन्दिरको छाना तीन तहको छ। सबै तामाको पत्रमा सुन जडित गरिएको छ। मुख्य ढोकाको अगाडि भगवानको सामना गर्दै चारजना घुँडा टेकेका भक्त मूर्तिहरू रहेका छन्। यद्यपि आँगनका मूर्तिहरू अत्यन्त आकर्षक छन्। मुख्य देवता भनेको शाक्यमुनि बुद्धको मूर्ति हो। यहाँ करुणाका प्रतीक चार लोकेश्वरहरू आँगनका चार कुनामा विराजमान छन्। यो मूर्ति चार लोकेश्वर मध्ये एक हो, जसले सबै बुद्धहरूको अनन्त करुणालाई प्रतिनिधित्व गर्छ। नियमित पूजा, तेल, टीका र जलले यसमा गाढा चमकदार रंग ल्याएको छ। यहाँको शान्त वातावरण र भिक्षुहरूको प्रार्थनाले तपाईंलाई आध्यात्मिक अनुभूति गराउनेछ। गोल्डन टेम्पलको मुख्य मन्दिरको ठिक पछाडि वैद्यबाहा अर्थात् द्वारिका विहार अवस्थित छ। यहाँको संघका सदस्यहरू चिकित्सा अभ्यासमा प्रसिद्ध थिए, त्यसैले यस स्थानलाई वैद्यबाहा भनेर चिनिन्छ। मन्दिरको अगाडि एउटा सानो स्तूप रहेको छ। स्वर्ण मन्दिरको आँगन र गल्ली वरिपरि गणेश मन्दिर अवस्थित रहेको छ। गणेश विघ्नहर्ता र शुभारम्भका देवता यहाँका प्रत्येक धार्मिक क्रियाकलापमा अनिवार्य रूपमा पुजिन्छन्। पाटनको यो यात्राले यहाँको जीवन्त इतिहास र कलालाई झल्काउँछ। पाटन ढोकादेखि पाटन दरबार स्क्वायर, गोल्डन टेम्पलसम्मको यो यात्रा केवल अवलोकन मात्र नभई यहाँको नेपाली सभ्यताको कथा पनि हो। आजको यस सम्पदा कार्यक्रमबाट म प्रस्तोता प्रलिशा शाक्य लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।